नुहाएको एक घन्टामा तपाईँको छाला झन झन ओइली हुन्छ। फेसवास गर्नुहुन्छ तैपनि छाला ओइली भइरहेछ। दिनमा धेरैचोटि नुहाउँदा पनि छाला एकदमै ओइली छ। यस्तो किन हुन्छ त? किनकि तपाईँले छालालाई शत्रु ठान्नुभयो र बारम्बार यसलाई एट्याक गर्नुभयो र बदला स्वरूपमा छालाले पनि झन झन धेरै ओइल प्रड्युस गर्न थाल्यो। ओइल कन्ट्रोल गर्नको लागि छालालाई बुझ्नुपर्छ, योसँग लड्ने होइन। आज म बताउँछु। नमस्ते, म doctor Dikshant Sitaula, dermatology resident. Teen age र यङ एडल्टहरूमध्ये सबैभन्दा कमन कम्प्लेन हो मेरो छाला ओइली भयो भनेर, र धेरैजनाले चाहिँ यसको गलत तरिकाले म्यानेज पनि गरिरहेका हुन्छन्। आज म तपाईँहरूलाई बताउन गइरहेको छु किन हाम्रो छाला ओइली हुन्छ त। हाम्रो छालामा चाहिँ सेबासियस ग्ल्यान्ड भन्ने ग्ल्यान्ड हुन्छ। यसले चाहिँ सेबम प्रड्युस गर्छ। सेबम भनेको चाहिँ नेचुरल ओइल हो। यसले नेचुरल मोइस्चराइजरको रूपमा पनि काम गर्छ। तर कुनै कारणले यो सेबासियस ग्ल्यान्डहरू हाइपर एक्टिभ भए भने यिनीहरूले धेरै सेबम प्रड्युस गर्छन्, जसले गर्दाखेरि हाम्रो छाला झन ओइली हुन्छ। नेपालमा हामीहरूको छाला किन धेरै ओइली छ त? यसका विभिन्न कारणहरू छन्। ती कारणहरूमध्ये केही कारणहरू हुन् जेनेटिक्स। साउथ एसियामा बस्ने मान्छेहरूको रिलेटिभली ओइली स्किन हुने गर्छ। त्यो बाहेक हाम्रो हावापानीमा पनि धेरै ह्युमिडिटी, विशेष गरेर गर्मी सिजनमा र रेनी सिजनमा धेरै ह्युमिडिटी हुन्छ, गर्मी हुन्छ। त्यस कारणले गर्दाखेरि पनि ओइल प्रडक्सन बढ्न सक्छ। अर्को कारण हो गलत प्रडक्टको प्रयोग। यदि हामीले हाम्रो छालामा जथाभावी प्रडक्टहरू प्रयोग गऱ्यौँ र यसले हाम्रो छालालाई डिहाइड्रेट गर्यो भने हाम्रो छालाले कम्पन्सेसन बापत ओइल बढाउने गर्छ र हाम्रो छाला झन् ओइली हुने गर्छ। त्यो बाहेक स्ट्रेसले पनि कर्टिसोल हर्मोनको कारणले गर्दाखेरि धेरै ओइल प्रड्युस गर्ने गर्छ। अर्को एउटा कारण हो हर्मोन। टिन एजमा, किशोर अवस्थामा विशेष गरेर एन्ड्रोजेन हर्मोनले सेबासियस ग्ल्यान्डको एक्टिभिटीलाई बढाउने गर्छ र धेरै ओइल प्रड्युस हुने गर्छ। ओइली छाला हुँदाहुँदै हामीले के के गल्तीहरू गरिरहेका हुन्छौँ त? सबैभन्दा कमन गल्तीहरू हुन् धेरै पटक फेसवास गर्ने, दिनमा 4-5 पटकसम्म फेसवास गर्ने। ओइली छाला भयो र धेरै पटक फेसवास गऱ्यौँ भने त्यसले हाम्रो छालालाई झन् डिहाइड्रेट गर्छ र त्यसको कम्पन्सेसन बापत छालाले झन् धेरै ओइल प्रड्युस गर्ने गर्छ। त्यसैले दिनमा 2 पटक फेसवास गर्नु इनफ हुन्छ। अर्को चाहिँ ओइली स्किन छ भनेर मोइस्चराइजर प्रयोग नगर्ने। हाम्रो छालामा ओइली भए पनि यसलाई मोइस्ट राख्नु जरुरी छ, यसलाई मोइस्चराइज गर्नु जरुरी छ, किनकि छाला डिहाइड्रेटेड भयो भने कम्पन्सेसन बापत ओइल प्रडक्सन बढ्छ र छाला झन् ओइली हुने गर्छ। ओइली स्किनको लागि जेल बेस्ड नन कोमेडोजेनिक मोइस्चराइजरहरू प्रयोग गर्न सकिन्छ। अर्को गल्ती हो ओइली स्किन छ भनेर सनस्क्रिन प्रयोग नगर्नु। सनस्क्रिन प्रयोग गरिएन भने घामबाट आउने अल्ट्राभायोलेट रेजहरूको कारणले गर्दाखेरि हाम्रो छालामा विभिन्न इफेक्टहरू देखिन थाल्छ। सनस्क्रिन ओइली स्किन भए पनि लगाउन सकिन्छ। ओइली स्किनको लागि जेल बेस्ड सनस्क्रिन पाइन्छ, म्याटे फिनिस्ड सनस्क्रिन पाइन्छ, यस्ता सनस्क्रिनहरू प्रयोग गर्न सकिन्छ। र अर्को गल्ती हो ओइली स्किन छ भनेर एकदमै हार्स कडा खालको साबुनहरू अनुहारमा युज गर्नु, जस्तै डेटोल लगायतका कडा साबुनहरू हामीले धेरै पटक अनुहारमा युज गऱ्यौँ भने यसले हाम्रो स्किनको ब्यारियर फङ्सनलाई अल्टर गर्ने गर्छ र त्यस कारणले गर्दाखेरि हाम्रो स्किनको माइक्रोबायोम डिस्टर्ब हुने गर्छ। यसले ओइली स्किनलाई झन् वर्स बनाउने गर्छ, नराम्रो बनाउने गर्छ। र ओइली स्किन रिलेटेड केही मिथ्सहरू यानि कि भ्रमहरू पनि हामीले सुन्ने गर्छौँ। त्यस्ता केही भ्रमहरूको बारेमा कुरा गरौँ। एउटा हो ओइली स्किन भएको मान्छेलाई मात्रै एक्ने हुन्छ अथवा ओइली स्किन भएको मान्छेको एक्ने आउँछ। पक्कै पनि जसको स्किन एकदमै ओइली छ उनीहरूको छालामा पिम्पल यानि कि एक्ने आउने जोखिम धेरै हुन्छ। तर सही तरिकाले ओइलको म्यानेज गर्यो भने पिम्पललाई प्रिभेन्ट गर्न सकिन्छ। हामीले सुन्दै आएको अर्को मिथ हो ओइली स्किन भयो भने क्रिम लगाउनु हुँदैन। ओइली स्किनलाई पनि मोइस्चराइजेसनको आवश्यक पर्छ र मोइस्चराइजको लागि जेल बेस्ड मोइस्चराइजरहरू युज गर्दा राम्रो हुन्छ। र ओइली स्किन भयो भनेर कागती र बेसन लगाउने चलन पनि छ। कागती एसिडिक हुन्छ र एसिडिक कम्पोनेन्टले गर्दाखेरि छालालाई इरिटेट गरेर झन् धेरै समस्याहरू आउन सक्छ। त्यसै गरी पिठोहरू लगाउनाले, बेसनहरू लगाउनाले यसले हाम्रो पोरहरूलाई ब्लक गरेर अन्य समस्याहरू जस्तै पिम्पलको समस्याहरू पनि ल्याउन सक्छ। र हामीले सुन्ने गरेका होला ओइली स्किन भएको मान्छेको स्किन एजिङ चाहिँ ढिलो हुन्छ भनेर? पक्कै पनि ओइली स्किनले गर्दाखेरि स्किन एजिङ त अलि ढिलो होला, तर प्रोपरली ओइली स्किनको म्यानेज गरिएन भने पिम्पल लगायत अन्य विभिन्न समस्याहरू पनि आउने गर्छन्। मेरो ओइली स्किन छ, अब मैले कस्तो स्किन केयर रुटिन फलो गर्ने त? ओइली स्किन भएका व्यक्तिहरूको बेसिक स्किन केयर रुटिनमा चाहिँ सबैभन्दा पहिलो कुरा हो क्लिन्जिङ। हामीले चाहिँ फेस वासले अनुहारलाई दिनमा दुई पटक बिहान र बेलुका सफा गर्नुपर्छ। स्यालिसाइलिक एसिड भएका फेस वासहरू अझ बेटर हुन्छ। क्लिन्ज अथवा फेस वास गरिसकेपछि हामीले मोइस्चराइज गर्नुपर्छ। ओइली स्किनमा मोइस्चराइज गर्नको लागि जेल बेस्ड नन कमेडोजेनिक मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्छ। यदि बिहान मोइस्चराइज गरिसकेपछि बाहिर निस्किँदैछौँ भने वा घाममा निस्किँदैछौँ भने हामीले सनस्क्रिनको प्रयोग गर्नुपर्छ। सनस्क्रिन पनि जेल बेस्ड सनस्क्रिन ओइली स्किनको लागि राम्रो हुन्छ। चर्को घामको लागि चाहिँ SPF 50 भएको सनस्क्रिन र PA 4+ भएको सनस्क्रिन राम्रो हुन्छ। एडिसनल हामीले मोइस्चराइज गरिसकेपछि नायासिनामाइड सेरम प्रयोग गर्न सक्छौँ, जसले चाहिँ ओइल प्रोडक्सनलाई रेगुलेट गर्ने गर्छ। बेलुका क्लिन्ज गर्यो, सेरम लगायो, मोइस्चराइज गरेर हामीले स्किन केयर गर्न सक्छौँ। बिहानको लागि चाहिँ क्लिन्ज गर्यो, मोइस्चराइज लगायो र सनस्क्रिन लगायो, यसरी हामीले स्किन केयर गर्न सक्छौँ। ओइली स्किनको लागि कुन कुन प्रोडक्ट राम्रो, कुन प्रोडक्ट नराम्रो त? ओइली स्किनको लागि स्यालिसाइलिक एसिड भएको फेसवासहरू राम्रो हुन्छन्। यसै गरेर नायासिनामाइड सेरमले हाम्रो छालामा ओइल प्रोडक्सनलाई रेगुलेट गर्ने गर्छ, यो पनि राम्रो हुन्छ। यो बाहेक सनस्क्रिन र मोइस्चराइजर जेल बेस्डमा यस्तो स्किनको लागि राम्रो हुन्छ र हाइलुरोनिक एसिड भएको मोइस्चराइजरहरूले पनि ओइल फ्री मोइस्चराइजेसनको काम गर्छ, हाइड्रेसनको काम गर्छ। कस्ता कम्पोनेन्टहरूले चाहिँ ओइली स्किनको लागि सुइटेबल हुँदैनन् त? एकदमै हेभी ओइलहरू, कोकोनट ओइल अथवा मस्टार्ड ओइलले पोर्सहरूलाई, सेबासियस ग्ल्यान्डको पाथवेलाई ब्लक गरेर स्किनमा अन्य समस्याहरू ल्याउन सक्छन्। यसै गरेर एकदमै हेभी क्रिम बेस्ड मोइस्चराइजर अथवा सनस्क्रिन अथवा अन्य प्रोडक्टहरू पनि लगाउनु हुँदैन, यसले पनि थप समस्या बढाउन सक्छ। र कुनै पनि प्रोडक्ट कोमेडोजेनिक छ, कोमेडोजेनिक इन्ग्रेडियन्टहरू छन् भने पनि त्यो पनि ओइली स्किनको लागि राम्रो हुँदैन। डाइटले ओइली स्किनमा असर गर्छ त? खानाले पनि असर गर्छ। कस्ता खानाहरूले असर गर्छन् त? एकदमै सुगरी खानेकुरा, हाई ग्लाइसेमिक इन्डेक्स भएका खानेकुरा, कार्बोनेटेड ड्रिङ्कहरू, सुगर ड्रिङ्कहरू, एकदमै गुलियो खानेकुराहरूले पनि ओइली स्किनमा अझ बढी ओइली बनाउन सक्छ। त्यो बाहेक जङ्क फुडले ओइली स्किनलाई असर गर्ने गर्छ। रिसर्चहरूले देखाएका छन् कि डेरी प्रोडक्टले पनि पिम्पललाई, एक्नीलाई बढाउने गर्छ र पर्याप्त मात्रामा निन्द्रा पुगेन भने र स्ट्रेसले पनि कोर्टिसोल हर्मोन जेनेरेट गरेर ओइली स्किनलाई अझ बढी ओइली बनाउन सक्छ। ओइली स्किनको लागि कस्ता खानेकुरा चाहिँ राम्रा हुन्छन् त? ग्लाइसेमिक इन्डेक्स लो भएका खानेकुराहरू जस्तै फलफुलहरू, ग्रिन भेजिटेबल्सहरू राम्रो हुन्छन्। त्यो बाहेक जिङ्क भएका खानेकुरा, ओमेगा 3 भएका खानेकुराहरू, प्रशस्त पानी पिउने गर्नुपर्छ र पर्याप्त मात्रामा सुत्ने काम गर्नुपर्छ। ओइली स्किन छ, कस्तो सनस्क्रिन लगाउने त? ओइली स्किनको लागि लगाउँदा राम्रो हुने सनस्क्रिनहरू भनेको एउटा हो जेल बेस्ड, जसको चाहिँ जेल बेस्ड हुन्छ, लाइट हुन्छ र ओइली स्किनको लागि राम्रो हुन्छ। अर्को म्याटे फिनिस्ड सनस्क्रिन, जसले चाहिँ ओइललाई कन्ट्रोल गर्ने गर्छ र लङ लास्टिङ हुन्छ। त्यो बाहेक वाटर बेस्ड सनस्क्रिन, एक्वा सनस्क्रिनहरू पनि लाइट हुन्छन् र ओइली स्किनको लागि राम्रो हुन्छ। अब डर्मेटोलोजिस्टलाई कहिले देखाउने त? एकदमै ओइली स्किन छ र पिम्पल धेरै आउन थाल्यो भने छाला रोग विशेषज्ञलाई देखाउनुपर्छ। त्यो बाहेक ओइली स्किन छ र त्यसमा अन्य समस्याहरू देखिन थाल्यो, त्यसको कन्डिसन वर्स हुन थाल्यो भने पनि डर्मेटोलोजिस्टलाई देखाउनुपर्छ। स्काल्प यानि कि कपाल एकदमै ओइली छ र यसमा चिलाउन थाल्यो, दादहरू आउन थाल्यो, जसलाई सेबोरिक डर्माटाइटिस पनि भनिन्छ, त्यस्तो भयो भने पनि छालाको डक्टरलाई देखाउनुपर्छ र आफ्नो स्किन केयर रुटिनमा केही इम्प्रुभ गर्नु छ, केही कन्फ्युजन छ भने पनि एकचोटि छालाको डक्टरलाई देखाउनुपर्छ। ओइली स्किन भनेको प्रब्लम होइन, यो एउटा स्किन टाइप हो। सही तरिकाले केयर गर्यो भने, म्यानेज गर्यो भने ओइली स्किनमा प्रब्लमहरू कम आउँछन् र सही तरिकाले म्यानेज गर्यो भने एउटा एडभान्टेज पनि छ, ओइली स्किनमा चाहिँ एजिङ ढिलो हुन्छ। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। फेरि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।